सोही ढोले सोही, केन्द्रीय सरकार खोइ।
हर्क साम्पाङले त अध्यादेशको विषयमा महावीर पुनलाई केही पनि थाहा छैन, उहाँलाई
के थाहा हुनु, म ऊ मात्रै जान्ने छ, म जान्ने छैन, ऊ मात्रै जान्ने छ।
बोल्दै नबोल्ने प्रधानमन्त्री के काम भनेर हर्क साम्पाङले खोजिरहनु भएको छ।
नबोलिकन काम गरेर देखाउनु भयो नि त, काम देखाउनुहोस्, नबोल्नुहोस् हैन। मन लाग्यो कहिलेकाहीँ गीत गाउनुहोस्, मन लाग्यो कहिलेकाहीँ गीत गाउनुहोस्।
जस्तो बाहिर
बहिष्कार तपाईँहरूको मात्र हो कि अरूको नि हो?
भन्ने छ कि?
अध्यक्ष, अरूको नि हो कि बहिष्कार तपाईँहरूको मात्र हो? भनेको
हामी त निस्किसकेका छौँ, अरू पनि कराउँदैछन्, निस्किन्छ।
नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
सही व्यवस्थापन हामीले गर्न सक्यौँ भने सभामुख महोदय, सबै प्राणीहरूले, मानिस लगायत सबै प्राणीहरूले चाहिँ यसले चाहिँ न्याय राम्रोसँग पाउनेछ भनेर मैले हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु।
बरु रकेट बनाउन सजिलो छ, रकेट बनाउने प्रविधि छ, टेक्नोलोजी छ।
अच्छा।
तर बाँदरलाई चाहिँ भगाउने यहाँ टेक्नोलोजी संसारभरि मैले खोजेकै हो, छँदै छैन।
बाँदरलाई के गर्ने त? लु लिएर प्रधानमन्त्री बनाउन त, अब बालेनजी बोल्नु पनि हुन्न।
हामीलाई त केपी नै ठिक नि, केपीले त डोजर चलाएन नि हजुर।
अच्छा।
हामी सुकुम्बासीलाई त उठाएन नि त, अनि चुच्चे नक्सा त केपीले नै निकाले हो नि त। अब मलाई घन्टीका घन्टी गाली आउँछ यो भिडियो हालेपछि। केपीको गु खाने हो, म केपीको गु चाहिँ खान म आफैले भात पकाएर खान्छु, गु चाहिँ खान म आफैले भात पकाएर खान्छु।
मान्य सदस्यहरू, मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 मा
हेर्न हेर्न केटा हो को आयो को आयो, हेर्न हेर्न केटा हो को आयो को आयो, दुई नम्बरी काम गर्ने चोरायो चोरायो।
नागरिकको हिसाबले म सदैव हरदम तपाईँहरूको इभन यो टेन्ट बनाउँदा नि म एकदम ह्याप्पी छु। तपाईँहरूले खाना पानी खान पाउँदा नि तपाईँहरूले होइन, पत्रकारहरूले एकदम ह्याप्पी छु होइन। एक दुई दिन होला तपाईँहरूले मलाई भाइरल बनाउनु भयो होला।
अभिबद्धता
म धादिङमा सुशासन स्थापना गरी भ्रष्टाचार गर्न आएको हुँ।
सभामुख महोदय, रक्सी, चुरोट, सुर्ती स्वास्थ्यका लागि हानिकारक जति जति वस्तु विदेशबाट आयात हुन्छन् अर्को 50% कर थपौँ। चुरोट महँगो हुँदा कसको अधिकार हनन हुन्छ? रक्सी महँगो भयो भनेर को आन्दोलनमा आउँछ? उल्टै आमा दिदी बहिनी खुसी हुन्छन्, हामीलाई आशीर्वाद दिन्छन्।
माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट जवाफ दिन म उभिएको छु।
आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर हुँदैन।
हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है।
ल्या गाली गरिरहेको हुन्छ कमेन्टमा, त्यसले फरक पर्दैन हैन। दैनिक 1 करोड गाली आउँदा पनि फरक पर्दैन।
र बालेन शाह प्रधानमन्त्रीले यो संविधान पनि राम्रो नपढेको र संसद नियमावली राम्रो नपढेको हुँदाखेरि उसलाई थाहा नभएको मलाई जस्तो लाग्छ।
तेरो अनुहार गोलबेडाको हेर्दै थिच्न मन लाग्छ।
अब तपाईँहरू विरोध गरिरहने, प्रधानमन्त्री आउँदै नआउने?
हामी गरिरहन्छौँ, 5 वर्ष गर्छौँ, 5 वर्ष गर्छौँ।
तपाईँहरूलाई निलम्बनको खतरा पनि होला नि त, सभामुखको रुलिङ मान्नु भएन।
ठिक छ त, ठिक छ त, ठिक छ त, त्यो ठिक छ त, ठिक छ त, ठिक छ त, त्यो ठिक छ त, ठिक छ त, त्यो ठिक छ त।
संसदबाट निलम्बन
हामी रेडी छौँ, रेडी छौँ, रेडी छु म त, रेडी छौँ हामी।
बालेन शाहसँग तपाईँको सम्बन्ध मिलिसकेको थियो भन्ने आएको थियो, फेरि
व्यक्तिगत रूपमा त हामी एकअर्कालाई एकदम माया गर्ने मान्छे।
I love you.
यो राजीनामा माग्दै गर्दाखेरि नि विकल्प खोज्नु भएको अब बालेन शाहको?
होइन हौ, उहाँ आउनुपर्छ कि? तपाईँहरूलाई म प्रश्न गर्छु कि तपाईँ पनि जिम्मेवार नागरिक हो देशको, होइन? उहाँ आउनुपर्छ कि पर्दैन भन्नु त?
आउनुपर्छ तर
अनि पर्छ भने सकिगयो त, पर्छ भए त सकिगयो त नि।
प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री चाहियो, 5 सिटमा प्रधानमन्त्री पाइँदैन, 138 सिट चाहिन्छ कम्तीमा प्रधानमन्त्री पाउनु।
उहाँलाई त अहिले नि रहर छ
होइन, अब त्यो रहरले हुने भएको भए त कुराले चिउरा भित्ने भएको भए।
पार्टीका अध्यक्ष हर्क साम्पाङले बालेन शाहको, प्रधानमन्त्री बालेन शाहको राजीनामा माग्नु भएको छ, यो विषयमा के भन्नुहुन्छ? अहिले समय हो।
कुरा नगरौँ के हो, जेसुकै गर्न त्यो हो।
राजीनामा माग्नुभयो कि सुकुम्बासीको विषयमा?
राजीनामा मागोस्, जागिर मागोस्, जेसुकै मागोस्, मलाई वास्ता छैन।
बालेन शाहको राजीनामा त किन माग्नु भएको भनेर धेरै
चाहिँदैन, हामीलाई जवाब चाहिन्छ सभामुख महोदय।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
त्यसो गर्ने मिल्दैन सभामुख महोदय।
अच्छा,
तपाईँलाई म निवेदन गर्न चाहन्छु, मलाई टाइम दिनु पर्यो नि त। जनताले चुनेर आएको प्रतिनिधि हो म त। हेर्नुहोस्, तपाईँहरू जस्तो एक एकचोटि होइन नि, म त तीनचोटि आमामा जनताले भारी मत दिएर जिताएको मान्छेले कसरी थोरै बोल्छ?
It's the motherfucking DRE.
फेरि तपाईँ नचाहिने नचाहिने कुरा नलाग्नु है, चाहिने सोध्नुहोस् है, चाहिने चाहिने कुरा सोध्नुहोस् तपाईँ चाहिँ। फेरि उल्टो उल्टो कसरी भाइरल पार्ने दिदीलाई भन्नुपर्छ, नलाग्नु। होइन, मैले जनतालाई साथ दिनँ भने त भोलि त जनताले मलाई त थुक्ने मात्रै होइन, निकालेर फालिदिन्छन् होइन। त्यो कुरा त मैले जनताको साथमा हरदम आशिका तामाङ हिजो पनि थियो, आज पनि थियो र भोलि तामाङ हिजो पनि थियो, आज पनि थियो।
म कामिनी कुमारी चौधरी प्रणाम।
नै।
र म सम्पूर्ण
जल्दी बोल, कल सुबह पनवेल निकलना है।
सम्पूर्ण सम्मानित मतदाताहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
तपाईँहरूको पार्टी सदस्यहरूभन्दा मेरो चाहिँ समर्थकहरू धेरै छन् नेपालमा।
अच्छा,
म एक्लो छैन, मेरो साथमा सारा नेपालीहरू छन्। सारा नेपालीले मलाई चिन्छन्, बच्चा बच्चाले चिन्छन्, टोल टोलमा चिन्छन्, गल्ली गल्लीमा चिन्छन्।
उहाँलाई चिनेन मैले। Who are you?